सबैजनालाई स्वागत छ नेपाली क्रिकेट पडकास्टमा। आज फेरि नेपालले बङ्गलादेशसँगको त्यो म्याच फेरि हार्न पुगेको छ, 21 रनले हारेको छ। जुन आजको गेममा एकदमै राम्रो पर्फर्मेन्स गरेका थिए बलरहरूले। बलरको राम्रो पर्फर्मेन्स हुँदाहुँदै पनि गेम हातबाट बङ्गलादेशलाई फेरि सुम्पिनु परेको छ। पावर प्लेको पहिलो पावर प्लेमा 4 विकेट झारिसकेको नेपालले पछि फितलो प्रदर्शन गर्यो। आज कुरा गरौँ बलिङमा। बलिङमा रोहित पौडेलले 2 विकेट, सन्दीप लामिछानेले 2 विकेट, सोमपाल कामीले 2 विकेट लिन सफल भएका छन्। र त्यो सँगै आज सन्दीप लामिछानेको पनि 100 विकेट पुरा भएको छ T20I इन्टरनेसनलमा। र कङ्ग्रेचुलेसन सन्दीप, एकदमै राम्रो पर्फर्मेन्स गर्नुभयो। आज 4 ओभर गरेर 17 रन दिनुभयो, 1 मेडियन र 2 विकेट दिनुभयो। र आज नेपालीहरूको बलिङ लाइनअप एकदमै एग्रेसिभ पनि थियो, वेल मेन्टेन थियो, वेल डिसिप्लिन थियो। बलिङमा एकदमै राम्रो पर्फर्मेन्स गरेको थियो। फर्स्ट बलमै सोमपाल कामीको त्यो विकेट नै नेपालको लागि जितको नजिक हो कि भन्ने पनि पुगेको थियो। र बङ्गलादेशलाई एकदमै कम रनमा समेट्नको लागि एकदमै राम्रो पर्फर्मेन्स गरेका छन् बलरहरूले। एक टेस्ट नेसनलाई यति सानो स्कोरमा रोक्नु नेपालको लागि एकदमै राम्रो पर्फर्मेन्स थियो। र कुरा गरौँ आज ब्याट्सम्यानको। 9 रनमै उसले पहिलो विकेट गुमाउनु पर्यो कुशल भुर्तेललाई। र सेम बङ्गलादेशले जस्तो मिस्टेक गरेको थियो, सेम नेपालले पनि पावर प्लेमा त्यही मिस्टेक गर्यो। नेपालको पावर प्लेमै अलरेडी 4 विकेट गइसकेको थियो र रन पनि एकदमै कम भएको थियो। र पछि सम्हालिएर ब्याटिङ गरेका थिए दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले। एकदमै राम्रो पर्फर्मेन्स गर्दा गर्दै टिमलाई अगाडि बढाउन खोज्दा खोज्दै गेम त्यही नै ड्रप आउट भयो, जहाँ दिपेन्द्र सिंह ऐरी र कुशल मल्लको इनिङमा ब्रेक लाग्यो। त्यसपछि आए गुलसन झा, उनले पनि कुनै रन बनाउन सकेनन् र क्रमशः नेपालको ब्याटिङ धराशायी बन्न गयो र नेपालले यो गेम 21 रनले हार्न पुग्यो। के कारणले गर्दा आज नेपालले यो गेम हार्न पुग्यो त? पहिलो कारण मेन भनेको एक्सपेरियन्स। बिग टिमसँग खेल्ने नेपाली टिमको एक्सपेरियन्स नै छैन र त्यो कारणले गर्दा नेपालले आज यो गेम पनि हार्न पुग्यो। जुन टेस्ट नेसन जस्तो राष्ट्रलाई 120 भन्दा कममा राख्नु भनेको एकदमै राम्रो कुरा हो। र आज बलिङको पर्फर्मेन्समा एकदमै राम्रो गर्नुभएको बलिङमा सबै बलरहरूले। र कुरा गरौँ एक्सपेरियन्सको। बिग टिमसम्म बिग म्याच हुन्छ, बिग म्याचमा यही एक्सपेरियन्सको कमी हुन्छ एसोसिएट नेसनहरूलाई। र यो कुरालाई हामीले कसरी सल्भ आउट गर्न सक्छौँ भनेपछि एक्सपोजर नै हो। मैले पहिला पनि भनेको थिएँ, नेपाली टिमलाई एक्सपोजरको एकदमै खाँचो छ, किनभने चाहिँ तिनीहरूले एक्सपोजर नपाएको कारणले गर्दा नै यो जित्नुपर्ने म्याच पनि नेपाली टिमले हारिरहेको छ। एक्सपेरियन्सको कमीले गर्दा नै आजको म्याच नेपालले हार्न पुगेको छ बङ्गलादेशसँग। र त्यो सँगै नेपाल वर्ल्ड कपको सुपर 8मा पुग्न सफल भएन र अगाडि साउथ अफ्रिकासँगको 1 रनले गर्दा पनि आजको म्याचलाई अलिकति भए पनि केही इफेक्ट परेको छ जस्तो लागेको थियो र एक्सपिरियन्स पनि कमी थियो। र फर्स्ट म्याचमा जुन 1 रनको झिनो अन्तरले हामी हारेको थियौँ र आज फेरि 21 रनले बङ्गलादेशसँग हार्नु पुग्यो र हाम्रो विश्वकप यात्रा 2024 यहीँ समाप्त भएको छ। आजको म्याच नेपालले हार्नुको दोस्रो reason Nepali batting line. Top order ब्याट्सम्यानले राम्रो पर्फर्मेन्स नगर्दाखेरि नेपालको आजको हार नेपाली टिमले बेहोर्नु परेको र कप्तान रोहित पौडेलले पनि स्वीकारिसकेका छन् र हाम्रो आजको टप अर्डर ब्याट्सम्यान नचल्नु कारणले गर्दा नै हामी हार्न पुग्यौँ र हामीले पावर प्लेमा सबै महत्त्वपूर्ण विकेट गुमाउनु पुग्यौँ पनि भनेका थिए आफ्नो प्रेस कन्फरेन्समा। र यो सँगै अब नेपाली टिमले के गर्नुपर्ने छ त भन्दाखेरि ब्याटिङ लाइनअप चाहिँ अब जसरी भए नि मेन्टेन गर्नै पर्नेछ। कुन अर्डरमा हुन्छ, कुन तरिकामा खेल्नुपर्ने हो, यो टिम म्यानेजमेन्टले सकेसम्म ध्यान दियोस् र प्लेयरहरूले पनि अब कुन तरिकाले खेल्न पर्छ त, हामीले हाम्रो मेन्टालिटी अब स्ट्रङ गराउनुपर्छ होइन। हिजोको दिनमा एक्सपिरियन्स सिक्किम साउथ अफ्रिकासँग 1 रनले हार्यौँ, बङ्गलादेशसँग 21 रनले हार्यौँ, जुन लो स्कोरको म्याच हुँदाहुँदै पनि हाम्रो हातबाट गएको म्याच हो यो। र यही कुरालाई अब हामीले एक्सपिरियन्सको रूपमा लिएर अगाडि बढ्नुपर्छ टिम नेपाल। र ब्याटिङ लाइनअप चाहिँ अब एकदमै सुधारिएर प्रदर्शन गर्नुपर्छ। ब्याट्सम्यान कुशल भुर्तेल होस्, गुलसन झा होस्, सन्दीप जोरा होस्, दिपेन्द्र सिंह ऐरी होस्, क्याप्टेन रोहित पौडेल होस् र अनिल शाह होस्, गुलसन झा, आसिफ शेख सबैले सम्हालेर ब्याटिङ गर्नु पर्यो। र आउँदा दिनहरूमा अब फेरि हाम्रो टुर अफगानिस्तान, ओमानसँग छ र यो गेममा चाहिँ अब हामीले अफगानिस्तान पनि टेस्ट नेसन भइसकेको कारणले गर्दा पनि अब अफगानिस्तानसँग हामीले एउटा एक्सपिरियन्स बटुल्नुपर्छ र भोलिको दिनमा बिग बिग म्याच पनि हामीले राम्रो तरिकाले खेल्न सक्नुपर्ने लाग्छ मलाई चाहिँ होइन। त्यसलाई हामीले आज लगभग जितिसकेको गेम थियो। बङ्गलादेशका आज बलरहरूले एकदमै राम्रो प्रदर्शन गरे र नेपाललाई यति 85मै अल आउट गर्न पुगे, जुनमा नेपालका 6-7 जना ब्याट्सम्यानको दोहोरो रनै थिएन। कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी बाहेक आज नेपालको कुनै पनि ब्याट्सम्यानले चल्न सकेनन्। अब ब्याटिङ लाइनअप चाहिँ नेपाली टिमले सुधार्नुपर्नेछ र अब आउने भावी दिनको लागि नेपाली क्रिकेट टिमलाई हार्दिक मङ्गलमय शुभकामना। वर्ल्ड कप यात्रामा हामीले धेरै कुराहरू एक्सपिरियन्स लिइसकेका छौँ र आउने दिनहरूमा हामीले अझै सकिङ न्युजहरू दिनुपर्छ र सकिङ पर्फर्मेन्स दिन सक्नुपर्नेछ। यो।